ओ बुढा, पैसा लाउनु त 3000।
किन चाहियो र 3000 रुपियाँ?
घरको रासन सिद्धेखा।
रासन सिद्धे छ भने बेलुकै भन्नु पर्दैन, काम गर्ने ठाउँमा आएर भन्ने हो।
या धेरै ल्याङ्ने नगर्नु है, छिटो ल्याउने खुरुक्क लाएर।
साउजी, मलाई 3000 रुपियाँ ल्याउनु न।
किन चाहियो?
घरमा रासन सिद्धे रहेछ, रासन ल्याउनु पर्यो।
तलबमा काट्नु त होला नि यो।
हुन्छ साउजी, लौ।
हाई दौलत।
आयो तिमी कति ढिलो गरेको त?
काम गर्दा ढिलो भयो नि।
आधी घन्टा भइसक्यो, बस। भयो?
भयो। कहाँ जाने हामी घुम्नलाई?
हामी सानो गढीतिर जाने। पहिला गएको छौ कि गएको छैनौ?
गएको छैन।
ए आज जाऊँ न।
ल ल,
जाऊँ न। यो चाहिँ चितवनको सबभन्दा राम्रो ठाउँ हो।
राम्रो रहेछ, कति राम्रो ठाउँ रहेछ। मेरो एउटा टिकटक बनाइदेऊ है।
ल ल्याउ फोन, म बनाइदिन्छु, ल्याउनु। त्यहाँ बस। ल ल भयो हेर त।
खै हेरौँ, कति राम्रो आएछ नि।
जाऊँ न।
के खानुहुन्छ?
के खाने त?
चाउमिन खाने होला,
चाउमिनै खाऊँ न त।
कुन चाउमिन खानुहुन्छ? भेज, चिकन, बफ?
के खान्छौ त?
चिकन चाउमिन खाउँ है।
ल दुई हाफ चिकन चाउमिन गरिदिनु न त।
ल हुन्छ।
हेर न, फेरि तिमीसँग छुट्टिने बेला हुन लागिसक्यो। मलाई त घरको बुढा देखेर नि वाक्क लागिसक्यो भने।
मलाई पनि सेम प्रब्लम, घरको बुढी देखेपछि एलर्जी हुन्छ, जति कुटे नि घर छोडेर जाँदैन।
आयो चाउमिन आयो चिकन। अनि के लिनुहुन्छ?
ठिक छ यसले अहिले भन्छु नि। ल खाऊ, सस हालिदिनु।
पर्दैन।
तिमीसँग पहिल्यै बिहे भएको भए त कति रमाइलो हुँदैछ है।
अहिले पनि के बिग्रेको छ र? तिमीले घरको बुढी छोडिदेऊ, म घरको बुढा छोडिदिउँला, अनि हामी पछि बिहा गरौँला।
छोड्न त खोजेको हो नि, जति कुटे नि घर छोडेर जाँदैन, के गर्ने होला। खायो जाउँ ल।
अँ ल जाउँ न त।
के हो तेरो पारा? म बाहिर जाने बित्तिकै केटाहरूसँग फोनमा बोलेर बस्छ छैन? मलाई थाहा छैन भनेको?
होइन, के भन्नुभएको हजुरले? कोसँग बोलेछु र म?
अझ बढी बोल्छस्? तेरो कुच्चेको अनुहार यहाँ देखाएर बस्छस्? जा भनेको। अझ जा भने सुन्नस्?
तेरो त मलाई मुख पऱ्यो नि, जा। हेलो, पुग्यौ तिमी?
अँ, भर्खरै आएर पल्टेको।
ए, के गर्दैछौ त?
के गर्ने, तिमीलाई सम्झिनै बस्ने।
आज काममा चिया पनि खान पाइएन, जाऊ न एक कप चिया बनाएर लिएर आऊ।
हुन्छ, लिनुहोस् चाहिँ।
यो मोबाइलको लक खोल न हेरौँ,
केही पनि छैन यसमा, किन खोल्नु पऱ्यो र?
खोल न खोल हेरौँ।
केही नै छैन कि यसमा,
कस्तो मान्छे रहेछ यार,
छैन यसमा केही पनि
एकचोटि त हेरौँ,
छैन,
हेरौँ न। के मैले हेर्नु न तिम्रो मोबाइल?
केही पनि छैन, के हेर्नु पऱ्यो र?
हेरौँ न हेरौँ।
केही पनि छैन के यसमा,
कस्तो मान्छे रहेछ, मैले हेरेर के हुन्छ र भने।
केही नै छैन के यसमा। यो मान्छे त जहिले यस्तै गरेर ल्याङ ल्याङ गर्छ।
होइन, के बाँकी हो यो आजभोलि? मसँग राम्रोसँग गफ पनि गरिदिने, यसको चालामाला ठिक छैन जस्तो छ। मुन, म काममा जान लागेको, तिमी बस ल।
तिमी यहाँ बस त।
मलाई सिक्री किनिदिन्छु भने होइन, खै त किनेको?
के गर्ने, किनिदिन्छु त भनेको हो नि। सुनको दाम पनि यस्तो महँगो छ, त्यही माथि कमाइ पनि राम्रो छैन, अनि अहिले घर खर्च पनि धेरै भइरहेको छ, घर खर्च पनि अलिक कम गर्नु पर्यो।
के रे खर्च धेरै भयो रे? यस्ता स्वास्नीको चाहना इच्छा पुरा गर्न नसक्ने मान्छेले किन बिहा गर्नु?
भयो भयो, मलाई पनि अहिले काममा जान हतार भयो, पछि कुरा गरौँला।
कस्तो टाउको दुखेको, हिजोकोले ह्याङ भयो जस्तो छ।
होइन बुढा, तपाईँ नै भनेर म आएको यहाँ। तपाईँले नै यस्तो व्यवहार गरेपछि म कसको मुख हेरेर बस्ने?
बस्न सके जान त,
होइन, के भन्नुभएको हजुरले?
यसको त अनुहार पनि हेर्नु मन लाग्दैन मलाई। यहीँ जाऊँ न त है।
ल, कस्तो राम्रो ठाउँ रहेछ है।
अँ, खाली चाहिँ यहाँ बसौँ न त।
ल ल,
यो बस बस तिमी।
हजुरहरूले के के खानुहुन्छ?
के खानु त?
बियर खाने है।
ल, दुईवटा पुन्टे बियर र चटपट ल्याइदिनु न।
तिमीसँग त म एकछिन छुटेर बस्नु पनि सक्दिनँ। तिम्रो बुढीलाई लखाट न।
लखट्न त खोजेको हो नि, जुगा टाँस्या टाँसेर बस्छ, के गर्नु?
त्यसो गरेर हुँदैन है, जसरी भए पनि लखाट तिम्रो बुढीलाई।
ल ल
भिडियो
ल, चियर्स।
जति सक्दो तिम्रो बुढीलाई लखाट कि, तिमी बिना त म बाँच्नै सक्दिनँ।
म पनि तिमी बिना कहाँ एक्लै बस्न सक्छु र? कति पिट्छु कुट्छु, जति बेला जुगा टाँस्या टाँसेर बस्छु।
त्यसो भनेर कहाँ हुन्छ? जति सक्दो जे गरेर हुन्छ, जसरी हुन्छ, तिम्रो घरबाट लखाट।
अब जाने हो, बुढीलाई गएर कुट्ने हो।
झ्याप भयो। ल जाऊँ हिँड अब।
जाउँ।
ऋतु यहाँ आइज, यहाँ आइज भनेको सुन्नुहोस्।
होइन, कस्तो धान्ने नै नसक्ने गरी खाएर आउनु भएको हो?
खाए त खाए, तेरो बाबा खाइदिएको छ र अझ बढी बोल्छस्। तँलाई त
तपाईँलाई धेरै रक्सी लागे जस्तो छ, उठ्नु हिँड्नु, एकछिन आराम गर्नु।
तल्लाई नकचरी।
डल डल भनेको।
के गरेको होला यस्तो हेर, आयो मान्छे भएर दिउँसो रक्सी खाएर बेइज्जत गरेर अर्काको घरमा आएर ढोका हानेर के गरेको तिमी यस्तो हेर, गाउँ समाजमा बेइज्जत गरेर यस्तो गर्नुहुन्छ? के भएको भनेको आयो मान्छे भएर बेइज्जत गरेर हेर के गर्ने होला यार, छ्या। के विधि बिग्रियो होला यो, कसरी सुधार्ने होला यसलाई?
बुढा उठ्नु त बुढा, तपाईँलाई म भएर साह्रै दुःख भएर रहेछ। तपाईँ दुःखी भएको म हेर्न सक्दिनँ, तपाईँ खुसी भएर बस्नु। म यो घर छोडेर जान लागेको।
जा जा, कहिले फर्केर नआएछ नि फेरि।
आउँदिनँ आउँदिनँ, यो घर कहिले फर्केर आउँदिनँ। हजुर खुसी भएर बस्नु।
बल्ल गयो, आनन्दै भयो। यो खुसीको कुरा त मुनलाई सुनाउनै पर्यो नि।
ए दौलतको फोन आएछ। हेलो दौलत।
सुन न, मेरो बुढीले त घर छोडेर गयो नि।
ए त्यसले घर छोडेर गए?
अँ,
ए ल ल, म नि कपडा सपडा प्याक गरेर राख्छु, तिमी लिन आऊ है।
अब मजा आउने भयो, मुनलाई लिन जानु पर्यो।
बल्ल मजा आउने भयो।
मुन कहाँ जानु लाग्यो तिमी कपडा सपडा प्याक गरेर?
जानानाको घर छोडेर
के भनेको तिमीले यस्तो?
यस्ता स्वास्नी पाल्न नसक्ने जोइटीसँग को बस्न सक्छ?
मुन नजाऊ मलाई छोडेर। छोरी मान्छेको एकचोटि घरबार बिग्रियो भने दोस्रो घरबारमा साह्रै दुःख हुन्छ।
हुन्छ गाह्रो।
मुन नजाऊ मलाई छोडेर।
आऊ, अब भने मजा आउने भयो।
अब त हामीलाई कसले रोक्न सक्छ र?
ल धर, यही हो मेरो घर। कस्तो लाग्यो त घर?
एकदमै राम्रो छ। जाऊ अब गएर बियर लिएर आऊ, मजाले खाने हो, रमाइलो गर्ने हो।
अँ त है, अब त घरै बसेर खाना पाइने भयो। तिमी बसिराख, म गएर लिएर आउँछु।
दाइ नमस्ते।
त किन आएको यहाँ?
दाइ के भन्नुभएको तपाईँले?
म यहाँ नआए कहाँ जाने?
जोसँग गएछस् त्यहीसँग जान।
दाइ हेर्नु न, अहिले त उहाँले मलाई देख्नै सक्नुहुन्न। रक्सी खाएर आएर खालि कुट्ने, गाली गर्ने, सधैँ झगडा हुने घरमा। त्यही भएर मैले त घर सर छोडेर हिँडेको दाइ।
त्यही दौलत प्यारो भएको थियो त तँलाई, जा त्यहीसँग, यहाँ आउनु पर्दैन, गइहाल। तेरो लागि यो घरको ढोका सधैँको लागि बन्द भइसक्यो, जा।
छोडिदिनुहोस् मलाई, मलाई मर्न दिनु।
के गरेको तिमीले यस्तो?
म बाँच्नुको कुनै अर्थ छैन, मेरो यो संसारमा कोही पनि छैन, छोडिदिनु मलाई।
के भयो तिमीलाई भन, मैले केही सहयोग गर्न सक्छु कि?
के भनौँ हजुरलाई मेरो मनको व्यथा। हामी एकअर्कामा लभ गरेर बिहे गऱ्यौँ, घर परिवारले नचाहँदा नचाहँदै पनि अहिले आएर उहाँले मलाई धेरै हेला गर्नुभयो। मेरो अनुहार देख्ने रिस उठ्छ अरे उहाँलाई। के गर्ने म उहाँ बिना बाँच्न पनि सक्दिनँ। त्योभन्दा उहाँको खुसीको लागि म मर्न चाहन्छु, मलाई छोडिदिनु।
मेरो पनि तिम्रो जस्तै व्यथा हो। मर्नु मात्रै समस्याको समाधान होइन। उसले तिमीलाई छोडेर के भएर तिमीले पनि नयाँ जिन्दगी सुरु गर्न सक्छौ। हिँड जाऊ मसँग, म पनि घरमा एक्लै छु।
भो म त जान्न, तपाईँ पनि घरमा एक्लै हुनुहुँदो रहेछ। म एक्लै केटा मान्छेसँग कसरी जानु?
होइन, तिमीले त्यस्तो अप्ठ्यारो केही पनि मान्न पर्दैन। हिँड जाऊँ।